Welcome back to my channel again. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा साथीहरू। अनि म चाहिँ तपाईहरुकै मनिका गौतम। अनि के छ साथीहरू, सन्चै हुनुहुन्छ, आराम कुशल एकदम फिट फाइन हुनुहुन्छ,
हिजो यो चाहिँ लिएर आइज भनेको सुरु गरिस्।
फिट एन्ड फाइन हुनुहुन्छ नि साथीहरू। अनि यहाँ हेर्नु न, यहाँ ब्लग यसो स्टार्ट गरौँ भनेको उहाँ अघि अड्किरहेको, उहाँ ऊ यताबाट हेरेर यहाँ मलाई कचकच कचकच गरेर आइपुगिहाल्नुहुन्छ। यो दिनको सुरुवात मेरो मिस्टर विराज पोखरेलको कचकचबाट नभए त हुँदै हुँदैन। त्यो बिहान उठ्दा मलाई के भन्दै हुनुहुन्छ, किन उठेको सुत्दै एकछिन किन भन्नुभएको? त्यो मलाई राम्रो कुरो लाग्यो भन्नुभएको होइन। भन्दै आजको ब्लगको स्टार्ट चाहिँ यसरी नै भयो साथीहरू। अनि के भन्नु खै, ए अनि यो के हो साथीहरू? ए उहाँले मलाई पनि दिनुभएको छ। यो के हो? ऐसेलु अरे, ऐसेलु भन्दैन त स्ट्रबेरीलाई। यसलाई इङ्ग्लिस स्ट्रबेरी होइन इङ्ग्लिसमा, नेपालीमा ऐसेलु हो त साथीहरू। भन्नु त यसको नाम के हो नेपालीमा?
चेरी।
चेरीहरूको अर्कै हुन्छ। अनि ऐसेलु भन्नु त नि बुवाले चाहिँ सुरक्षालाई ल्याइदिनु भएको अरे, त्यो मोमो खाने ठाउँमा दिएको भन्नुहुँदै थियो। अनि मलाई पनि एउटा दिनुभएको होइन, खानु पऱ्यो कस्तो छ ल। बिहान बिहान भन्नु र पानी खाइसकेको छु है मैले चाहिँ।
साली हाँडी तपाईँले।
मिठो छ, अमिलो अमिलो रह। यो चाहिँ आफ्नै तिनीहरूको आफ्नै घरमा फलेको है क्या हो। सुरक्षाले दुईवटा कि तिनवटा खाइसक्यो अघि नै, मिठै छ। अनि चाहिँ अर्को स्पेसल कुरो के भन्दा हाम्रो मुसी जो सजना ठुलो छोरी विदेश जाँदैछ, उसलाई धेरै धेरै शुभकामना। राम्रोसँग जा सजना, यो ब्लग हेर्छस् नि त तैँले, त्यही भएर भनेको राम्रोसँग जानु, राम्रोसँग पढ्नु, मेरो धेरै धेरै शुभकामना छ तँलाई। अबको चाहिँ पालो भनेको चियाको साथीहरू, दुधको चिया, तातो मिठो छ, तातो तातो चिया, तपाईँहरू पनि खानुहोला।
म खान्छु।
खाइस्।
खान्छु।
ल ल ल, चिया चाहिँ साथीहरू एक्लै भयो अरे नि, त्यसको लागि मैले के ल्याएँ बिस्कुट साथी।
मामको चिया खाना, मामको चिया खानाको, मामको चिया खानाको।
यहाँ ऊ पनि ममको चाहिँ अघि चाहिँ मम्मीको खान्न भन्दै थिएँ। चिया सँगसँगै बिस्कुटको कम्बिनेसन ओभर गुड हुन्छ साथीहरू।
माछा।
झन् बुबुसँग खाँदा चाहिँ के हुन्छ? नक्कली चिया खानु हुँदैन साथीहरूले भन्नुभएको, सानो केटाकेटीले चिया खानु हुँदैन अरे, बुबु बिस्कुट खानुपर्छ। हेर्नु त यसको नक्कल के गरेको अरे,
हालेको।
के हालेको? छोरीले काम मात्र गर्दैन साथीहरू, छोरीहरू नक्कली पनि हुन्छन्। बिहान बिहान लिपस्टिक लाउने भयो। यता हेर त, हेरौँ त कस्तो देखियो, हेर लजाले भयो। हेर त यहाँ साथीहरूलाई हेर त, हेलो साथीहरू भन,
हेलो चाचा, हेलो।
तिमीले के लाएको साथीहरूलाई भनिदेऊ,
लिपस्टिक, लिपस्टिक।
किन लाएको?
आमा गर्न।
राम्री हुनलाई? तिमी त्यत्तिकै राम्री छौ, लाउनु पर्दैन। हेर नक्कल हेर्नु न यसको। ए छाडा तङ्गे तङ्गे गरिदेऊ न, फेरि हेर न छाडा भएको। एकचोटि तङ्गे तङ्गे मोए मोए गरिदेऊ न अनि। नक्कली। यो कुन खालको मेकअप हो यो? यता हेर, राम राम फुट्छ त अरे। कुन खालको मेकअप हो यो साथीहरू? थुकेर यसको जिन्दगी। अनि ओठातिर पो लाउँछ नि त हौ छोरी लिपस्टिक त, कहाँ सिक्यो कि यस्तो? अझ ऐना पो हेर्छ त,
बोल्दिनँ।
नबोल्न त। आन पान सुपारी हड्डी मड्डी लु त कसरी?
मिठाको। खोलिदिन्छु होइन।
ए खोल्नु हुँदैन। कसरी रिसाएको अरे देखाइदेऊ त रिसाएर।
बोल्दैन।
किन लाग्यो निधारमा चाहिँ? किन लाग्यो निधारमा चाहिँ?
कस्तो नराम्री भई छ्या, राम्री छैन नराम्री भई,
लानु।
छ्या भई बाबु छ्या छ। कस्तो नराम्री भएछ बाबु त। साथीहरूले पनि कति नराम्री भन्दै हुनुहुन्छ।
राम्री।
यता हेर त,
बाबा राम्री।
बाबालाई सोध त। बाबा फेरि उस्तै नराम्री बाबु,
राम्री।
राम्री। यस्तोलाई राम्री भन्छ नि त साथीहरू, यस्तो अनुहार भएकालाई भन्नु भन्नु तपाईँहरू। हेर न मक्खै चाहिँ ऐना हेर्दै मक्ख पर्छ हौ भन। ठिकै साथीहरू, मिस्टर विराज पोखरेल बाबा दिदी साथीसँग अनि जोगमुनि जानुभएको थियो अरे नि त। अनि यतिखेर त जोगमुनीमा के छ त भन्दा कडा छ, अनि चेकिङ हुन्छ ओर्छ के के अरे। अनि त्यो व्रतबन्धको लागि सामान लिनु जानुभएको, अनि त्यसपछि जानुभएको अरे। अनि गेटमा चाहिँ चेक गरेन अरे। अनि 15वटा साडी अनि चिनी कति 25 किलो, 3जना जानुभएको जानु चाहिँ 25 किलो के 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 ल्याउनु भएको थियो अरे। अनि के अरे गेटमा चेक गरेन अरे। अनि वीरेश पोखरेललाई चाहिँ बाबा दिदी र एकजना अर्को हुनुहुन्थ्यो अरे गाउँको साथी, अनि यो लिएर गाडीमा जा विराटनगरमा पर्खिनु, अनि हामी फेरि गएर के के लुगासुगा अलिअलि यसो लिएर आउँछौँ भनेर पठाउनु भयो अरे। भनेर लास्टमा गाडीमा चेक गरेर व्यापारी हो भनेर कम्ता ल्याङल्याङ गरेन अरे। होइन हाम्रो भान्जाको व्रतबन्ध छ भनेर के के भनेपछि अनि छोडिदियो अरे। अनि वीरेश अनि आफ्नो लागि पनि त के ल्याउनु पऱ्यो नि त होइन। अनि के ल्याउनु भएछ भन्दा ए 2 पोका सरफ अनि 2 किलो चिनी, अनि आफ्नो लागि एउटा भेस्ट, ए अनि भाँडा मोल्ने साबुन 6वटा, आफ्नो लागि भेस्ट, अनि त्यसपछि के अरे बहिनीको लागि 2टा कट्टु र एउटा भेस्ट। यो चाहिँ फेरि आफैले किन्नु भएको होइन, ए दाँत मोल्ने ल्याउनु भएको त टुथपेस्ट आफूले किन्नु भएको होइन र बाबाले म किनेर ल्याइदिन्छु भनेर त सामान लिएर जा भनेर पठाउनु भएको अरे। अनि मलाई चाहिँ सुरुमा सुनाउनु भएको कि के भन्नुहुन्छ, पुलिसले मलाई त जेलमा लगेर हाल्नु। म फेरि उस्तै है, त्यही बेला साडी ल्याउँदै म त जेलमा लगेर हाल्दैन, पैसा ट्याक्स काट्थ्यो होला। त्यो सोच्नु नि, म त रिसले सुरुमा सुन्दा त साँच्चीकै पो जेलमा लगेछ कि क्या हो भनेर, पछि त होइन रहेछ, ठग्नु भएको रहेछ। म पनि छिटो रियाक्सन दिन्छु, मलाई फेरि यस्तो छिटो टेम्पर हाई भइहाल्छ, प्रेसर पनि हाई छैन मेरो, लो नै छ र पनि कस्तो कस्तो चाहिँ छिटो रिस उठ्छ भने अर्को सुन्यो त झन् हुन्छ नि, एकछिनपछि फेरि फेरि धेरै बेर होइन, एकछिनपछि फेरि आफै कुल कुल हुँदै जान्छ। यति छिटो यति गाली गरेँ, यति गाली गरेँ नि मैले वीरेश पोखरेललाई, तपाईँलाई दिमाग छैन हेन तेन हेन तेन भने भरे होइन रहेछ, गाडीबाट तल पनि झारेन अरे, त्यो एकछिन ल्याङ ल्याङ गऱ्यो अरे। अनि वर्तमान सर्तमान भनेर के के भनेपछि अनि छोडिदियो अरे। अनि यति सामान लिएर आउनु भएछ होइन। अनि अब यहाँ राख्नु पऱ्यो भनेर जतन त गर्नु पऱ्यो। अनि यो चिनीलाई चाहिँ बट्टामा खनाउनु पऱ्यो, कति अट्छ। अब यति भए पनि एक दुई दिन पुग्छ। तर फेरि क्या साथीहरू, यहाँ र जोगमुनीको सामानमा कति धेरै डिफ्रेन्सेस हुन्छ नि। अब यही सरफ पनि हेर्नु है, अब अलिक धेरै ल्याउँदा चाहिँ फाइदा हुन्छ। अब एक पोकाको यहाँ 125 नभए 30 पर्छ, उहाँ 100 रुपियाँ पोका अरे। चिनी 100 रुपियाँ कि 90 रुपियाँ किलो छ, उहाँ 65मै पाइन्छ। अनि कति धेरै सस्तो छ उहाँ र यहाँ होइन। तर म चाहिँ जोगमुनी साथीहरू जिन्दगीमा एकचोटि गइरहेछु, यति डर लागेको नि त। म फेरि मैले धेरै सामान पनि होइन, आन्टी र म गएको थियौँ होइन। अनि एउटा झोला मलाई दिनुभएको थियो, त्यसमा धेरै सामान थिएन। फेरि पुलिसले मलाई नै भएर रोकिरहेको थियो क्या, के के छ हेरौँ हेरौँ भनेर। आमामा मुटु नै ढुकढुक। अनि फेरि त्यहाँका मान्छेहरू यता आइज यता बोलाउँछन्, उता त्यो सामान लिन आफ्नो दोकानमा बोलाएका, उनीहरूको मार्केटिङ हो हुन चाहिँ। आफूलाई चाहिँ कम्ता डर लागेको होइन। एकचोटि गएछु, त्यहाँदेखि म अह जोगमुनीको नाम निशान लिएको छुइनँ साथीहरू, म गएको छुइनँ। अहिले त झन् डर लाग्छ, त्यो मोबाइलतिर देखाउँछ नि त, कुद्दै गर्छन् अनि पछाडि पुलिसले भाइटा हान्दै गर्छ नि, बा डरले मुटु नै ढुकढुक। त्यही भएर म गएको छुइनँ। अब म चिनी खन्याउँछु है साथीहरू। फुस फुस भएर पोखिनु अरे क्या, धुलो परेको रहेछ यसमा होइन। यसरी अनि यो बट्टा यसरी राखेपछि पोखिँदैन साथीहरू। पोख्यो भने पनि थालमा पोखिन्छ, त्यसपछि सोरेर फेरि बट्टामा हाल्न पाइन्छ। चम्ची भरि हो गया साथीहरू। साथीहरू तपाईँहरूकोतिर घाम कस्तो छ? हाम्रोतिर घाम यस्तो छ, यस्तो गर्मी छ। सनस्क्रिन नलगाइकन घरभन्दा बाहिर ननिक्लिनु होला अरे क्या। छोरी र म चाहिँ सनस्क्रिन लाएर निक्लिसक्यौँ होइन, ऊ बोकिदिइहाल्नु पऱ्यो उसलाई। अब ओढ्नुभयो मलाई भने कि हावा ओढ्नुभयो मलाई भन्छ नक्कली। हामी दोकान जाँदैछौँ। साथीहरू कस्तो छ गर्मी? हाम्रो त साह्रै गर्मी छ, त्यही भएर पानी खाएको खाइ गर्नुपर्छ। पानी खाएन दोकान समय क्या डिहाइड्रेसन हुन्छ कि के हुन्छ अरे, डिहाइड्रेसन हुन्छ। हामी दोकान आइसक्यौँ साथीहरू। आज चाहिँ हल्का चहल पहल छ, किनकि स्कुलमा इन्ट्रान्स पनि छ नि त, त्यही भएर चाहिँ अलिअलि किताब किन्न पनि आउँदै हुनुहुन्छ। आज चाहिँ म डिप्रेसनमा हुन्न होला, हिजो त सबै म डिप्रेसनमा पुग्छु जस्तै फिल भएको थियो साथीहरू। अनि चाहिँ त्यसपछि एउटा कुरा क्या समय के हाम्रो दोकान कि मलाई एउटा कुरा भन्न मन थियो, चिक गर्छ खालि के गर्नु है, मुख छोपेर बसिरहेछ।
हाम्रो बल, हाम्रो बल हो।
कुन हो हाम्रो बल?
दोकानको हाम्रो बल हो, कमको होइन।
ती ए सकमको होइन, सकम दादाको होइन, सुरक्षाको हो भन्नुपर्छ, दादा भन्नुपर्छ, त्यो त हुँदैन। सुरक्षा दोकानमा बेच्न बसे कि
पैसाको
कालो न कालो छ भने नि होइन।
अनि
साथीहरू यहाँ हाम्रो के अरे उहाँलाई मैले बिर्सिहालेँ, हाम्रो पाले दाईलाई, पाले दाईको लागि दुईजनाको भिडन्त।
बोल्न हुँदैन, डिस्कस हुँदैन। पूर्ण प्रसाद गौतम। हामीहरू यहाँ कोरियाबाट आउनुभएको हौ, त्यो पछाडि हेर न लौरो आएको हौ, 2.5 महिनामा गएको।
पाले दाई हो नि त, जानेवाला हौ, जानेवाला।
एक्जामै दिएको छैन हौ, अब पास हुनु पऱ्यो, कहाँ एक्जाम।
हेर न उसले किन उसले चाहिँ बडा महिनामा आउनुभएको अरे। यहाँ चाहिँ हाम्रो रमाइलो कार्यक्रम चल्दैछ गफ।
अनि बुकहरू कतिवटा पाइन्छ अरे?
आयो हजुर, कति क्लासको?
होइन हौ, स्कुलले चाहिँ कतिवटा दिन्छ?
क्लास कहाँ जान आँटे कि के किन्न जाने? नाइ एक्लै। मैले अब साथीहरू पानी पार्नु पऱ्यो भनेर एक्लै जाऊ भनेको लेज खाने अरे, न पानी खेलाएर फेरि आफै त दोकानमा व्यस्त भएपछि उसलाई डन भएर पानी खेलाएर
मम्मी छोरी जाने।
एक्लै जान्छ, एक्लै जाऊ। मम्मी छोरी कहाँ जाने? अनि साथ यति गर्मी, यति चाहिँ गर्मी छ आमामा, तपाईँहरूलाई म भन्न सक्दिनँ। यो भती भइरहेछ, यसलाई झन् कस्तो भएको होला, सुत्दिनँ पनि। मोए मोए भन्न, यसरी देखाउँछ, तङ्गे तङ्गे पैसा भन्न, तसँग ए पैसा भन्न, पैसा भन्न, पैसा तसँग ए गर्न भन्न, तसँग पैसा भन्न ए। के खाँदैछु सुरक्षा माता? ले साथीहरू, खाना नहुने कुरो मात्र खान्छ। यहाँ बिस्कुट छ, दुध छ, उहाँ खान्न नरे छाडा। कति खालको आमा रहेछ, जङ्क फुडदेखि चाहिँ नभन्नु होला। आमामा रुएर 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 यति जिद्दी भएको छ यसको बानी, यति जिद्दी भएको छ, म त छक्क पर्छु यसको बानी देखेर। कुट्न पनि के कुट्नु, यति सानो चाहिँ होइन। त्यो दोकान ल्याउनु थालेपछि यसको बानी बिग्रियो, खालि यस्तो जङ्क फुड मात्र खान खोज्छ। के गर्नु साथीहरू, कसरी बानी हटाउनु होला? हेर्नु त यार, हात चाटेकी साथीहरू, मम्मीलाई राम्रो बनाएको अरे, तँलाई नि त राम्रो हो भने ल तँलाई कति बाँकी हेर्नु त, मलाई भयो मम्मीलाई हेर ऐनामा राम्रो अरे, तिमी लाउ यो राम्रो हो खै, यो भनेको फेरि क्ले है साथीहरू, तिमी लाउ खै, लु लु कति राम्री साथीहरू। हुँदैन भित्र हुँदैन, आयो ल आयो हुन्छ साथी, टिका हो निधारमा है, टिका साथीहरू कस्तो छ हाम्रो टिका साथीहरू? कपालमा हुँदैन नि, जाँदैन कपालमा लाइफ भने। मुसा बना न ला, हेर्नु त यहाँ भन्दैछु कपालमा दलेर जान त जान्छ कि, तर यो कस्तो हुन्छ क्या, जान त गइहाल्छ नि होइन। यस्तो साह्रो साह्रो छ। पहिले नै अस्ति नै एकचोटि ल्याएको त गिलो न गिलो, त्यो डुप्लिकेट परेछ, कस्तो हो त्यो, त्यो त राम्रै छ। केले टिका लाग्यो अरे। आमा छोरी मिलेका केलेको टिका लगाएका, के गरेका भन्देऊ न, आमा छोरी मिलेका केलेको टिका लगाएका, उ त भन्देऊ न एकछिन, तङ्गे तङ्गे मोए मोए। देख्नुभयो साथीहरू, खतरा गरिदिन्छ नि होइन। गुड गुड, प्रगति गर्दै जान्छ न। एबिसिडी भनिदेऊ। अनि 2 3 4 अनि 1 2 1 2 भन न। पढाइमा छैन ध्यान, खेल्नमा मात्र छ। 1 2 भनिदेऊ।
1 2 3 6 7
अनि 1 2 3 4 5 चाहिँ
5 6 5
5 6। कुरा त यति छिटो फेर्छ नि, अलिअलि थोरै थोरै। 1 2 3 4 6 7 अरे कति जान्ने। यो ब्याकितानको कति रुपियाँ? 10 रुपियाँमा आउँछ? मलाई त नम्बरै पो बनाइराखेको रहेछ त। यसलाई 10 रुपियाँ मात्र। अनि बललाई सबैलाई 10 रुपियाँ। साथीहरू आलु आएर किन्नु होला है। यसलाई 10 रुपियाँमा दिन्छ अरे। छाडाले छाडा के फेरि टिका। अँ कपालमा लाग्छ। अँ कति नक्कल पार्छ नि यो क्यान्टिनको दिदीहरूले।
एकछिन
भिडियो
पखा नि तिमीलाई
यता हेर्नु। क्यान्टिनको दिदीहरूले क्यान्टिन नखोलेर आफूलाई यहाँ भोकै के खानु भनेर सोध्छ।
फ्रीमा खोज्छु नि त, त्यही भएर 81 सालमा चाहिँ फ्रीमा नभए क्या तिमीलाई
कसलाई? थुक्क हेर न भिडियोमा मेरो बेइज्जत गरेर बोलेका नि, यो चाहिँ फेरि हो।
हो त।
के हाल्नु मेरो क्यामेरा के भयो?
अनि सालभरि त
ए धेरै फोकस भएको रहेछ। चकचकै मात्र गर्नुपर्छ उसलाई चाहिँ। यहाँ भित्र बसेर खेल्ने भए खेल, नभए हुँदैन, जाने उता। के गर्ने यसको? यहाँ हेर्नु के भन्दैछ यसले। यहाँ हेर्नु त यसको चकचक यहाँ समाउनु अरे नि, यस्तोमा यहाँ हिँड्छ अरे यो। कति विधि चकचक लड्यो भने खुट्टा फुस्किन्छ। कसले सिकायो यस्तो गर्नलाई? हुँदैन बाबा। क्यान्टिनमा खाजा पकाउनु भयो? के भन्नुभएको? अँ मम्मीले त हो त। यहाँ हेर त्यसको आमामा रग रग इन्का रग रग जस्तो। लडी अब लडी। ए भयो अब होइन। जुन त क्यान्टिनको आन्टी खाजा बनाउनु भयो भन्नुपर्छ। आउ त। लसुन आमामा यो चाहिँ क्या तपाईँहरूले चाहिँ के गर्नुभयो? यो केलाउनु न, यो माटो फ्याल्नु, यस्तो फ्याल्नु यी, अनि राम्रो हुन्छ नि त देख्दा पनि राम्रो, देख्दा पनि राम्रो हुन्छ।
किन केलाउने? सुकोस् त्यहाँ, अब त्यति सुकेको।
यो त कति मजाले जान्छ है।
हमारा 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 खुसी है, हमारा खुसी है।
तपाईँको टाउको
ज्यादा बाबा करने नहीं है।
चुप लाग्नु। ए उता। ल साथीहरू, अब हाम्रो क्यान्टिनको दिदीले हामीलाई अल्छी नगरिकन पुरानो ए उधारो चाउचाउ अरे, एकदम मिठो पिरो पिरो हल्का करेन्ट, दुईवटा करेन्ट, ए पिरो करेन्ट एउटा अनि नपिरो तिनवटा।
उधारो चाउचाउ दियो भने उधारो चाउचाउ नपिरो तिनवटा खाइरहेको सुरक्षा। अनि कस्तो मकै नै पो पकाएन रहेछ
त्योभन्दा त यो मिठो छ।
तिनटा।
मेरो तिनवटा। लु खाइदिएर खाना देखाइदियो साथीहरूलाई। एकदम ज्ञानी छ क्या, मैले मजा उतो खुवाइराख्नै पर्दैन उसलाई, आफै गम्ती।
अब स्कुलमा बानी तिमीले ढिलो खाँदो रहेछ है।
अँ
चप्पल नहिँडेको।
चप्पल लाएर किन नहिँडेको अरे?
ए लायो नि अहिले त
काटो चोक घोच्यो,
अलिकति घोस्यो नि, रगत आएन, राम्रै लड्यो नि,
रगत आयो, टिटनास हान्नुपर्छ नि, काँटीले घोचेको त टिटनासको सुई हान्नुपर्छ नि।
छैन दुलो पारेन।
साथीहरू घर जानुपर्ने। मिस्टर पुरेश पोखरेल चाहिँ हिजो तोरी लगाएको लानु भएको थियो नि त मिलमा पेल्नलाई, अनि हिजो बन्द भइसकेको रहेछ, अनि छोडेर आउनुभएको थियो, लिन जानुभयो। म घर जाउँ भनेको ए बिचरा मस्त निदाएको छ। त्यहाँबाट साथीहरू सुरक्षालाई वहाँनिर म बोल्दा बोल्दा उठेँ नि त, अनि भरे उठेँ, अब के गर्नु भने घर लिएर आएँ, अब खाना पकाउनु पर्ने हुन्छ होइन। ओ हेर न नाटक माया गर न।
बुबु दे बाबुलाई होइन।
मोए मोए अच्छी सियान बोल्दैछ।
फर्स्ट त्यसले पनि पास गर्यो अरे। अब अम्बिकालाई सोधेँ, दिँदै दिएन क्या मलाई त्यो लिस्ट।
के
अनि भरे अब सोध्छन् होला भनेर एउटा मेरो भतिजो पनि थियो, के भयो भनेर पास भन्नु।
के कुरा के नाम सोध्नु? मोए मोए बुबु खानु हुँदैन।
प्रस्तुत पोखरेल।
अनि त्यसपछि म बोल्दा बोल्दा उठिहालेँ, कति तिखो कान्छ सुरक्षाको नि। ऊ त्यस्तो भन्नु मिल्दैन।
कहाँ ले काँचो छैन, काँचो छैन, खाउला ले काँचो छैन,
यहाँ त ल्याउनु त, यसै भन्दै थियो। यहाँ ल्याउनु, आफूले पाके पाकेको खानुभयो नि, यता काँचो काँचो हामीलाई खाऊ अरे। हो, सुरक्षाले अघि बाबालाई त्यही भन्दै काँचो छैन खानु भन्दै थियो नि होइन, भन त बाबालाई।
खाऊ काँचो छैन।
मोए मोए हो गया बेबी, लडिन्छ नगरौँ न अन्नको। साथीहरू, मेरो जस्तो अल्छी बुढा को कसको हुनुहुन्छ? बिहान मैले ग्यास्ट्रिकको दबाई दिएको कि, अनि उहाँलाई खोलेर अनि त्यो मुखभित्र ए त्यो हुन्छ नि त्यो बोका बाख्राले खुवाइन्छ नि, अँ गरेर घाँटीभित्र त्यस्तो गरिदिनु पर्ने अरे, उहाँ आफै खान नसक्ने अरे। अनि अहिले मलाई ब्ल्याकमेल गर्नु छ साँझमा त पनि। लु त कस्तो रिस उठाउनु, यस्तो बेहोरा हुनेलाई के गर्नुपर्छ भन्नु त?
यस्तो त्यस्तो भएर हुँदैन, यस्तो भएर हुँदैन, कस्तो गरेर
मारिदिन्छु। अनि एउटा हुँदैन त तरिका, झन् म बुवासँग मागि मागि दिएको ग्यास्ट्रिकको दबाई छ पो भनेर, अनि त्यहाँ खाटा उसमा छ सिरानी मुनि भन्नु त गएर दिएको।
खै सिरानी मैले हेरेँ 15 दिन।
तपाईँ चिन्नुहुन्न, म त नचिन्ने रहेछु। हरियो गोली छ भन्नुभयो अनि लिएर आएको। अनि म भाउ खोजेर म तल ल्याइदिएँ, माथि लगिदिएँ। अनि कस्तो हो भाउ खोज्दा पनि आफ्नो लागि खानु छ, मेरो लागि दबाई खाइदिन आँटे जस्तो पो गर्नुहुन्छ तपाईँहरू। यसमा के भन्न चाहनुहुन्छ?
के?
यहाँ हेर्नु न अहिले यहाँ भट्याक भट्याक गरेर। अनि साथीहरू के छ त अरे क्या, खाना खाइसक्नुभयो अरे? अनि चाहिँ हामीले चाहिँ खानासाना खाइसक्यौँ साथीहरू। आज त यस्तो गर्मी थियो, यस्तो गर्मी थियो साथीहरू, आमामा त्यो केही अलि यताउता अलि यता यता काम गऱ्यो, सुरक्षालाई बोकोहरू, अनि गर्मी आमामा यो खुट्टा यस्तो दुखिरहेछ साथीहरू, गलेर खत्राक्क भएको छ, उपर निन्द्रा लाग्दैछ। अब चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरू चाहिँ निन्द्रा पनि पुरै चक्नुभयो होला अरे क्या। अनि त्यसपछि अब ब्लगको एन्ड गरेर अनि सुत्नु भन्ने मेरो इच्छा चाहना। तपाईँहरूलाई गुड बाई त भन्नु परिगयो साथीहरू। अनि चाहिँ यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबै जति पनि नयाँ जोडिनु भएको छ उहाँहरूले please like, share and subscribe गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु साथीहरू। भन्दै आजको भिडियोलाई यही एन्ड गर्न चाहेँ। Okay bye, good night. अनि यस्तो गर्मी छ, आफ्नो एकदम धेरै ख्याल राख्नु होला साथीहरू, सनस्क्रिन चाहिँ नलाइकन बाहिर ननिक्लिनु होला अरे क्या भन्दै लु ओके बाई साथीहरू, गुड नाइट।